नमस्कार, मूलपत्र एमसोमा स्वागत छ। म रमेश भारती। निर्वाचन सकियो, रासपा दुई तिहाई नजिक छ। पार्टीहरू 21 को निर्वाचनपछि जनताले दिएको मत र कार्यकर्तामा देखिएको फ्रस्ट्रेसनको समीक्षामा छ। एउटा पार्टी हो त्यसमध्येको नेकपा एमाले। हिजो तै पनि एमाले, मै पनि एमाले, सही पनि एमाले भन्ने पार्टी अहिले को को छन् एमाले, कहाँ कहाँ छन् एमाले, कस्ता छन् एमाले, को हुन् एमाले भन्नेमा पुगेको छ। एमालेका शीर्ष नेता सबैजना हारे, कसैले पनि जितेन। नपत्याउँदा फेसहरू यसपालि संसदमा आए। प्रत्यक्षमा 9 जना समानुपातिकमा 16 गरी एमाले 25 सिट ल्याएर तेस्रो स्थानमा छ। तर तेस्रो स्थानमा खुम्चेको एमालेका शीर्ष नेताहरू अहिले पुरै सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा छताछुल्ल तरिकाले उत्रिएका छन्। शीर्ष नेताले नै अबको नेतृत्व केपी ओलीले हस्तान्तरण गर्नुपर्छ। केपी ओलीले अध्यक्ष पद ओगटिराख्दा जेनजी आन्दोलन पछाडि एमाले यो यतिसम्मको पराजय बिहोर्नु परेको भनेर समीक्षा सुरु गरेका छन्। यो समीक्षा मात्रै होइन, ओलीलाई पदबाट निकाल्नको लागि अथवा पद छोड्नुपर्छ भन्ने पक्षमा छन् एमाले उपाध्यक्ष विष्णु पौडेल। विष्णु पौडेलले आफ्नो छोरा समानका मान्छे सुलभ खरेलसँग 50,000 मतान्तरले हारेपछि उनले पार्टीको नेतृत्वमाथि प्रश्न उठाए। किन उठाए, कसरी उठाए भन्ने कुरा उनैलाई थाहा छ। अब यो एमाले भित्र देखिएको ठुलो विद्रोह, विद्रोह मात्रै होइन, विध्वंसै देखिँदैछ। एमाले जब जेनजी आन्दोलन पछाडि केपी ओलीले अहिले सचिव महेश बस्नेतको हट्टीपनमा हिँड्दाखेरि महाधिवेशनमा नेतृत्व हस्तान्तरणको विषयमा छोडिएन। जहाँ जेनजी आन्दोलनमा घृणित पात्रका रूपमा देखेको घृणित अनुहार भनेर युवाहरूले अपराधी हत्याराको संज्ञा दिइराखेका, आरोप लगाइराखेका केपी ओली नै अध्यक्षमा दोहोरिए। त्यही दोहोरिएपछि एमाले हार बिहोरेको भनेर अहिले एमालेका नेता कार्यकर्तामा बहस छ। महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश भट्टराई बीच आरोप प्रत्यारोप छ। मैले काम गर्न दिएको थिएँ, भाषणका लागि बोलाएको थिएँ, आएनन् भनिरहेका छन्। महासचिवले भने नेतृत्व नदिँदा, राम्रो नेतालाई स्पेस दिएर देशव्यापी रूपमा नदौडिँदा एमाले हारेको भनेर उपमहासचिव योगेश भट्टराईले महासचिव शङ्कर पोखरेलमाथि आरोप लाए। अब यो आरोप उनीहरू बीच मात्रै होइन, अन्य नेताहरूमा पुरै दौडिराखेको छ। सामाजिक सञ्जालमा आरोप प्रत्यारोप छताछुल्ल भएको छ, बाहिर आएको छ। तर के केपी ओलीले अध्यक्ष पद छाड्लान् भन्ने एउटा प्रश्नको विषय। केपी ओलीले पृथ्वी पर्लाई होला, अध्यक्ष पद छाड्नेवाला छैन। उनी यो पद गुमाउनेवाला पनि छैन। भरसक त अलिकति 10-12 सिट ल्याएका भए प्रधानमन्त्रीको कुर्सी छोड्न नखोज्ने केपी ओलीले अध्यक्ष पद छोड्ला। एमालेलाई यो हालतमा ल्याए पनि अहिले पनि आफ्नो अहङ्कारका साथ बसिराखेका केपी ओली, अहङ्कारलाई पालेर बसेका केपी ओली, उनका वरिपरि घुमेका सानै म्यानेहरूले गर्दा अझै पनि अहङ्कारितै छ। एमालेको पराजयलाई, एमालेको हारलाई समीक्षा भन्दा पनि अन्तर्घात भनिँदैछ। एमालेका शीर्ष नेताको अनुहार अब संसदमा देखिँदैन, पार्टी कार्यालय र केही एमालेका कार्यक्रम। यो पटक केपी ओलीले दमकबाट, झापा क्षेत्र नम्बर 5 को दमक आसपासबाट कतै पनि निस्केन। कुनै पनि निर्वाचन क्षेत्रमा उनको अनुहार देखिएन, विशाल कार्यक्रम राखिएन। एमाले नै सम्भवतः कतै पनि कार्यक्रम राख्न सकेन। तर एमालेको अध्यक्षको विकल्प खोज्नुपर्छ भन्नेमा अहिले धेरै शीर्ष नेताहरू भित्रभित्र देखिन्छ। एमालेबाट महासचिवमा हारेका सुरेन्द्र पाण्डेले अब हामीले सचिने सुध्रिने हो भने पार्टीभित्र रूपान्तरण आवश्यक छ भनेका छन्। यसै विषयलाई विभिन्न सञ्चार माध्यममा उपमहासचिव योगेश भट्टराईले भनेका छन्, अन्य नेताले बोल्दैछन्। तर एमाले नेतृत्व छाड्ने पक्षमा केपी ओली छैन। किन पनि छाड्दैनन् भने हिजो केपी बा आइ लभ यु भन्नेहरू आज केपी बा आइ हेट यु भन्नेमा पुगेका छन्। केपी बा आइ लभ यु भन्नेले केपी बा आइ हेट यु भन्ने अवस्थामा पुग्दा पनि केपी ओलीले चेतेका छैनन्। नचेत्नुको मुख्य कारण हो उनकै वरिपरि घुमेका अहङ्कारी नेता जो समाजलाई कलङ्कित बनाउन खोज्छन्। समाजका नजरमा उनीहरू यति कलङ्क छन् तैपनि सत्ता छोड्दैन। हामीले यो रिपोर्ट बनाउँदै गर्दा एमाले भित्र निकै ठुलो अन्तर्विरोध छ। अन्तर्विरोधका बाद नै केपी ओलीले अध्यक्ष पद छोड्छन् कि छोड्दैनन्, उनको अहङ्कार घट्छ कि घट्दैन भन्ने छ। नाति पुस्ताले हराउँदा नाति पुस्ताले विदाई गर्दै गर्दा पनि केपी ओली विदाई हुन मानेका छैनन्। उनकै समकक्षीहरू प्रचण्ड यस निर्वाचनमा निर्वाचित भएर आए, शेरबहादुर देउवाले राजनीतिक छोडे, उनी अहिले सिङ्गापुरमा छन् र उनकै उमेरको मान्छे राजनीतिक छोड्दैछ र उनको उमेरको होइन 60 वर्षदेखि माथिका धेरै नेतालाई जनताले नै विदा गर्दै यसबाट जनताले विदा गरिदिएका ती नेताहरू विदा गरेका भित्र पर्छन् केपी ओली। उनी विदाई हुन्छन् कि हुँदैन? अब एमालेको राजनीति कस्तो गतिमा जान्छ र यो उकुस मुकुसले के गर्छ, कुन मोडमा पुर्याउँछ त्यो हेर्न बाँकी छ। मूलपत्र.com कस्तो लाग्छ? यहाँहरूले हाम्रो मूलपत्र.com को मूलपत्र युट्युबलाई सब्सक्राइब र हाम्रो यो भिडियोलाई कमेन्ट गरिदिनु होला।